अब हार्यौँ भन्ने लागिसकेको थियो कि थिएन?
त्यतिसम्म चाहिँ सोचिसकेको थिइनँ, अलिकति प्लानहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ भइरहेको थियो र लास्टमा त्यो प्लान चेन्ज गर्ने बित्तिकै सक्सेस पनि भयो।
त्यो प्लान चाहिँ कस्तो थियो?
एट्याकमा जानुपर्छ भन्ने, हाम्रो डिफेन्सिभमा अलिकति इरर भइरहेको थियो, त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि हामीले एट्याकमा जानुपर्छ भनेर एट्याकमा प्लानिङ गरेर डिफेन्सलाई निकालेर जब हामी एट्याकमा गयौँ त्यो पछि हाम्रो त्यो चाहिँ अलिकति चेन्जेस भयो, गेमहरू अलिक चेन्जेस भयो।
भनेपछि यो अहिलेको टिममा चाहिँ अझै समस्याहरू छन् कि?
समस्या त अब टिममा अलिअलि भइहाल्छ, तैपनि त्यसलाई नै अब त्यही समस्यामा अल्झेर बसेको छैन होइन। कहाँ कहाँ के के प्रब्लम छ त्यसलाई नै ओभरकम गर्दै मेन्टेन गर्दै आइरहेको छ। खासै त्यस्तो प्रब्लम धेरै मेजर प्रब्लम चाहिँ छैन, माइनर प्रब्लमहरू अलिअलि छ।
अब हामी फाइनल पुगिहाल्यौँ नि होइन, अब यो फर्स्ट म्याच सेकेन्ड म्याच हुन्छ थाहा भएन, फाइनल चाहिँ के गर्छौँ अब?
फाइनल जस्तै हामी एज युजुअल नर्मल आज जस्तो खेलिरहेका छौँ होइन, त्यसैलाई नै कन्टिन्यू गर्छौँ। मैले अस्ति पनि भनेको थिएँ, अब हाम्रो रियल गेम भनेको आजबाट सुरु भयो भनेर भनेको पनि थिएँ होइन। अस्तिसम्मको हाम्रो जे भयो जसो भयो त्यो आफ्नो ठाउँमा छ। अब आज एलिमिनेटर राउन्डको होइन फर्स्ट म्याच चाहिँ आज हेरिहाल्यो, यति थ्रिलिङ म्याच भयो, सबैलाई इन्टरटेन पनि भयो, रमाइलो भयो होइन। हामीलाई पनि अब यत्तिकै भयो भने जस्ट एउटा टिमको पर्फर्मेन्स कस्तो हुन्छ होइन, कति प्रेसर थाम्न सक्छ र कसरी खेल्नुपर्छ भन्ने एउटा रियल ऊ पनि भयो नि त आज है, रियल एउटा टेस्ट पनि भयो, एसिड टेस्ट भयो होइन।
टेस्ट।
त्यही हो, मैले अस्ति पनि भनेको थिएँ, लगभग हाम्रो गेम चाहिँ नर्मल्ली हामी अब एट्याकमा खेल्छौँ है। अब
मेरो प्रश्न चाहिँ त्यो जब हामी ड्र गरिसकेपछि हामी जित्छौँ भन्ने कन्फिडेन्ट थियो कतिको? जित्छौँ भन्ने, अब चाहिँ जित्छौँ भन्ने कन्फिडेन्ट थियो कतिको?
मलाई त त्यो हामीले फर्स्ट गोल खायो, हामी वान डाउन हुँदा पनि हार्छु भन्ने चाहिँ थियो, त्यति कन्फिडेन्स चाहिँ थियो।
तर टाइम किलिङ मतलब जाँदा जाँदा
लगभग 14-15 मिनट बाँकी थियो होइन। अब त्यसमा खासै फुटबलमा गोल गर्न विदिन 2 सेकेन्डमा पुगेर पुग्छ, 14-15 मिनट भनेको धेरै नै टाइम हो होइन।
तर फुटबलमा राम्रो टिममा अझ बढी प्रेसर हुन्छ भनेर पनि छ नि।
त्यो त डेफिनेटली अब यो भनेको मिस्टेकको गेम त हो नि फुटबल भनेको होइन, कहाँनिर मिस्टेक हुन्छ त्यसलाई जसले ओभरकम गर्छ, जसले पाएको चान्सेसहरू गोलमा कन्भर्ट गर्छ त्यसैले जित्ने हो। अब त्यही आज हामीले त्यही अनुसारको पायो, रसुले पनि डबल गर्यो, उसले दुईवटा पायो, दुईवटा गोल गर्यो। त्यसैलाई हामीले कन्भर्ट गर्ने बित्तिकै हामी चाहिँ आज जस भनौँ न फाइनल पुग्यौँ।
आर्मीको पर्फर्मेन्सलाई कसरी रेट गर्नुहुन्छ?
उहाँहरूले राम्रो खेल्नुभयो। अब भने नि मैले अस्ति भने अब आउने चारैवटा जस्तो एलिमिनेटर राउन्डमा आइपुग्ने चारैवटा टिम नै नराम्रो हुँदै हुँदैन, डेफिनेटली 10बाट 5मा आयो, 5बाट 4मा आयो होइन। त्यो भनेको रियल आफ्नो स्टेज एउटा पुरा गरेर यतिसम्म आइपुगेको छ, एकदम राम्रो, उहाँहरूले पनि राम्रो खेल्नुभयो, एप्रिसिएट है।
क्याप्टेन, कतिको प्रेसर भयो आज?
हजुर, प्रेसर खासै थिएन, किनभने हामीले गोल खाए पनि हामीले आज जसरी पनि हामी जित्छौँ भन्ने थियो कि इभन सबै टिममा नै त्यही थियो। जति पनि हामी 11 खेलाडी 11कै सबैको मुखमा त्यही हामी गोल खाइरहेको छौँ, तर हामीलाई त्यस्तो गोल खाएको जस्तो भइरहेको थिएन कि हामीले जितिरहेको छ जस्तो फिल भएको थियो। त्यही नै रिजल्ट हो। अब लास्टमा हामीले दुइटा गोल पायौँ, त्यही स्कोर गऱ्यौँ र जित्यौँ, सबैजना ह्याप्पी।
त्यो कमब्याकको विन चाहिँ झन् अझ बढी मजा आउने रहेछ कि।
हजुर, त्यही हो। अब तपाईँलाई हामीले किनभने हामी गोल त कन्सिड फर्स्टमै गरेको, तर पनि हामीलाई 90 मिनटसम्म हामीले जसरी पनि हामीले गोल फर्काउँछौँ र हामी जित्छौँ नै भन्ने थियो, त्यही हो।
क्याप्टेनै क्वेसन सोधौँ होइन, त्यो वाफ र सातपछि तपाईँको पुस्तालाई लिएर आलोचना पनि सुरु भएको होइन, के के तपाईँको पुस्ता, तर लिगमा त त्यही पुस्ताले राम्रो खेल्यो जस्तो लाग्थ्यो, यो बारे चाहिँ के भन्नुहुन्छ स्पेसली तपाईँकै केसमा?
बुझिनँ फेरि।
तपाईँको के पुस्ताको खेलाडीहरूको आलोचना सुरु भएको थियो नि त वाफ र त्यसमा असफल भइसकेपछि, तर लिगमा त तपाईँकै पुस्ताले बढी खेल्यो, स्पेसली तपाईँको खेल्नु भएको छ होइन, कहीँ मनमा इफ थियो?
त्यस्तो अब भइहाल्छ भाइ, अब इन्डिभिजुअल कसैलाई डाइरेक्टली भनिसकेपछि त्यो मान्छेमा त्यतिको पनि प्रेसर मेन्टली टर्चर भयो जस्तै भइरहेको थियो। तर मैले प्रुभ गर्छु, मैले प्रुभ गर्नुपर्छ र गर्छु भन्ने थियो। आज त्यही हो।
तर त्यो पिरियड अलिक गाह्रो त हुन्छ होला है।
गाह्रो त भइरहेको थियो, तर त्यसलाई अब मैले गाह्रै लिइरहेको छु भनेर मैले अगाडि बढ्नै सक्दिनँ। त्यही भएर मैले खासै त्यसलाई प्रेसर थियो, तर पनि मैले त्यसलाई चाहिँ ओभरकम गर्दै गएँ।
जस्तै हामीले डिफेन्स ब्याक फोर खेलेर पनि गोल हानिसकेको थियो, पछि अनिता केसीलाई ल्याएर ब्याक थ्री खेल्दा पनि गोल आएको थियो। अब हामीले फाइनलमा उहाँलाई स्टार्टिङ गरेको देख्न पाउँछौँ हामी।
अब त्यो चाहिँ अब त्यो प्लानिङ चाहिँ म अब एकछिन त्यही एक दिन अगाडि भनौँला होइन। अब अहिलेको प्लानिङमा चाहिँ एज युजल नर्मल हाम्रै त्यही फर्स्ट आज जुन खेलेको छ त्यही खेल्ने प्लान गरेको छु। अब हेरौँ, 2-3 दिन टाइम पनि छ, त्यसमा अब कोही इन्जुरी भयो केही भइहाल्यो भने चेन्जेसहरू आउन पनि सक्छ होइन। अब यो चाहिँ त्यो स्ट्राटेजिकल्ली ठिकै छ।
एडभान्टेज त भयो लिगको बारेमा एक टाइम छ।
2-3 दिन चाहिँ टाइम पाएको छु। लिगमा यो राउन्ड अफ एलिमिनेटेड राउन्ड अथवा राउन्ड अफ फाइभमा आएपछि अलिकति टाइम पायो भने यही टाइममै हो, नत्र एक दिन म्याच, एक दिन म्याच, अर्को दिन रेस्ट, भोलिपल्ट फेरि म्याच, अथवा एक दिन रेस्ट, दुई दिन रेस्ट, फेरि म्याच हुन्छ होइन। अब अहिले पनि हुन त त्यस्तै छ, 2-3 दिन चाहिँ टाइम चाहिँ पाइरहेको छ। अहिले केटा हाम्रो खेलाडीहरू पनि, हाम्रो टिमको प्लेयर्सहरू पनि अलिकति फटिगनेस पनि छ, किनकि यत्रो टाइममा, सर्ट टाइममा धेरै म्याचेसहरू खेलिरहेका छन् होइन। यो यसले चाहिँ फेरि अलिकति पछि इन्जुरीले पनि सताउँछ कि भन्ने मात्र हो होइन, नत्र अब खेल्न त खेलिरहेको छ, पर्फर्मेन्समा पनि अलिकति फरक चाहिँ पर्छ क्या। रियल टाइममा रेस्ट गरेर खेल्नु र विदिन टु डेजमा भनौँ न 3 डेजमा दुईवटा म्याच खेल्नु भनेको अलिकति टफ नै हो।
लास्ट सोध्नु कोही क्याप्टेनले फाइनलमा के हुन्छ होला, के गर्नु मनमा के छ तपाईँको?
हामीले फाइनल के हुन्छ भन्दा नि हामीले अलरेडी लिगमै हामीले विन हो खास भन्ने भन्दा लिग भनेको हामीले विन गरिसक्यो हामी। अब 49 पोइन्ट भनेको not a joke. तर हामीले अब यही हामी जहिले अहिले जसरी खेलिरहेको छौँ त्यसलाई नै कन्टिन्यू गऱ्यौँ भने रिजल्ट